भाइलाई कति धेरै कुटेको तपाईँहरूले खिच्नु भयो कि भएन? मैले सर तपाईँको लागि होइन, हामीले तपाईँको लागि लडेको हो त हामीले भन्दाखेरि उहाँले मलाई त बोल्छेस् भनेर ढकेल्नु भयो के प्रहरीले। त्यसरी ढकेल्न मिल्छ?
जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
नेपाली हौँ, नेपालका लागि काम गर्छौँ र नेपाली जनताको लागि काम गर्छौँ भनेर आएका छौँ आजदेखि। त्यसले गर्दाखेरि कुलमानजीले राजीनामा दिन हुँदैन। कुलमानजी, तपाईँको पछाडि हामी छौँ। तपाईँले राजीनामा दिने होइन। तपाईँले राजीनामा दिनुभयो भने तपाईँको विरुद्ध पनि हामी आन्दोलन गर्छौँ भनेर हामी उहाँलाई भन्न चाहन्छौँ तपाईँहरू मार्फत, मिडिया मार्फत।
हामीले के अत्याचार गरेको थियौँ, ढुङ्गा मुढा के गरेका थियौँ, के गर्न खोज्नु भएको उहाँहरूले? के बङ्गलादेशको जस्तो निम्ताउन खोज्नु भएको हो उहाँहरूले? आज यति साह्रो यहाँ नभएको भाइलाई पनि उहाँनिर बानेश्वर पुलसम्म खेदाई खेदाई ल्यायो, अहिले ल्याएर पक्रेर लानुभयो।
प्रशासनले उहाँहरूको कर्तव्य पालना गर्दाखेरिको क्रममा हाम्रा केही साथीहरू जानुभएको छ, तर हामी त्यसलाई फेरि त्यो गाडीमा हामी सबै जाउँ भन्ने हाम्रो अभियान थियो, तर पुलिसले लखेटेर देखिहाल्नु, तपाईँहरूका मिडियाकर्मीहरूले सबै देख्नुभयो। एकजना साथीलाई लखेटी लखेटी उहाँले चाहिँ टाढा लैजानुभयो, खेदाउनु भयो।
त्यसैले यो प्रहरी प्रशासनहरूलाई यस किसिमले यस्तो गतिविधिले देशका पिल्लरहरू, यो देशका गहनाहरू त हो नि युवाहरू, त्यसरी युवाहरूलाई हाम्रो माग सिधा कुरा यति हो कि अब दायाँ बायाँ केही थाहा छैन, यी चोरहरूलाई लहट्नै पर्छ। यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका शीर्ष दलका नेताहरूलाई लखेट्ने हो, देशलाई 5 वर्षभित्र आत्मनिर्भर बनाउने हो, देशका सम्पूर्ण युवाहरूलाई स्वरोजगार बनाउने एउटा उद्देश्य ल्याएर हामी हिँडिरहेका छौँ। र
अत्याचार भयो आज त। हामीले यति धेरै अश्रु ग्यास, के त्यो टियर ग्यास, कति कति ग्यास खायौँ, गोली पड्काउनु भयो, तर त्यतिखेर हामीले पनि ढुङ्गा हानेको थियौँ, मुढा हानेको थियौँ, प्रहरीको टाउको फुटाएको थियौँ। त्यतिखेर हान्न मिल्छ, उहाँहरूले आफ्नो सुरक्षा गर्न मिल्छ। आज त हामीले केही नै गरेको थिएनौँ, के केही गरेको थिएनौँ। मात्र हामीले विद्युत प्राधिकरणमा जुन अहिले घोटाला भइरहेको छ, त्यो देशको ब्याङ्कलाई घाटा भइरहेको छ, कति अर्ब घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, जनताको लागि भनेर बोलिरहेको थियौँ। तर आज के गरेको यो प्रहरीले? उहाँहरूलाई पनि सोध्नुहोस् न, गएर प्रहरीलाई पनि सोध्नुहोस्। अति नै भयो, आज त अत्याचारै भयो कि हुन त प्रहरीले माथिबाट आदेश नआए त गर्नुहुन्न होला, माथिबाट आदेश आएको होला होइन। जहिले पनि भन्नुहुन्थ्यो के मलाई केपी एकदमै मन पर्थ्यो, पहिले केपी बा केपी बा भन्थ्यौँ, तर आज जब केपीको आयो नि, केपीको आएपछि सबैले भन्नुहुन्थ्यो केपीले धेरै गुन्डा पालेको हुन्छ, केपीको पालामा चाहिँ आन्दोलन गर्दा पनि अलिक डराउनु है भन्नुहुन्थ्यो। आज वास्तवमा हो कि जस्तो लागिरहेछ।
तपाईँले एउटा देशको सम्मानीय प्रधानमन्त्रीमाथि यस्तो आक्षेप आइराख्नु भएको छ।
आक्षेप होइन, आज किन यस्तो भयो भन्दैछु कि बिचरा त्यो निर्दोष भाइहरूलाई लछारेर पछारेर लात्ताले हानेर बुटले हानेर हामीले केही नै बोलेको थिएनौँ। उहाँहरूले त प्रतिकारै गर्नुभएको थिएन, उहाँहरूले त रोडमा बसेर शान्तिपूर्ण तरिकाले हाम्रो न्याय दे सरकार, न्याय दे सरकार मात्रै भनिरहनु भएको थियो उहाँहरूले।
अहिलेसम्म कतिजना गिरफ्तार भयो प्रहरीले?
अहिलेसम्म मैले देखे अनुसार 4जना अझै पनि प्रहरीले खोज्नलाई कुदिरहनु भएको छ, ऊ पर पर गइरहनु भएको छ कता कता। अरू बेला त उहाँहरूसँग जाइ लाग्दा मात्रै पक्रिनुहुन्थ्यो कि आज त भागेर आफ्नो ज्यान रक्षा गर्न सुरक्षा गर्न पनि पाउनु भएन क्या, खेद्दै खेद्दै पक्रेर लगिरहनु भएको छ आज।
किन नेताहरू यसरी डराए आन्दोलनकारीसँग?
बङ्गलादेशको छिटा नेपालमा पर्छ कि भनेर पनि डराएको होला होइन। अब किन डराए? अब बिस्तारै बिस्तारै अब जति पनि घर बस्नु भएको छ घर घरबाट निस्किनुहोस्, यसरी नबस्नुहोस्, आफ्नो न्यायको लागि आफ्नो देशको रक्षाको लागि निस्किनुहोस्। सबैजना घरबाट निस्किने हो भने बङ्गलादेशमा मन्त्री राष्ट्रपतिको त केही रहेन, प्रहरीहरूले त के नै पो गर्न सक्नुहुन्छ र।
तपाईँहरूले बङ्गलादेश बनाउनुहुन्छ भनेर त्यसैले प्रहरीले तपाईँहरूमाथि दमन गरे जस्तो लाग्दैन?
बङ्गलादेश हामीले बङ्गलादेश बनाउन खोजेको होइन, नेपाल नेपालै बनाउन खोजेको। हामी नेपाली जति पनि हिन्दूहरू छन् हिन्दूहरूको रक्षा गर, हिन्दू आफ्नो आफ्नो धर्म मान्ने सबैलाई समान अधिकार छ, आफ्नो धर्मको रक्षा गर भनेर सबैजना आएको होइन। यहाँनिर उहाँहरू पनि आउनुपर्ने हो नि खासमा। नेपाली त सबै हाम्रो उहाँहरूको पनि त नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी नै त पर्छ नि। हाम्रो मात्रै अधिकार हो र हामी मात्रै रोडमा आउनुपर्ने हो र? आज सबैजना पार्टीको पार्टी पार्टी नभनिकन हामीले देशको बङ्गलादेशमा जति पनि हिन्दूहरू हुनुहुन्छ उहाँहरूको लागि पनि त सबैजना आएर यहाँनिर आन्दोलन गर्न मिल्दैन र?
यो मेरो शिरको टोपी हराएको छ। आज मेरो देशको सगरमाथा हराउन सक्ला, भोलि आम नागरिकहरू एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ। यो मेरो आँखा भनेको सबैलाई उत्तिकै बराबरी हेर्छ, तपाईँका क्यामेराहरूले पनि हामीलाई त्यत्तिकै हेरेछ, सूर्य चन्द्रमाले पनि सबैलाई विश्वलाई बराबर हेरिराखेको छ भने मेरो शरीरको नसा भनेको यो मेरो देशको नदी नाला हुन्, मेरो मासु भनेको मेरो देशको माटो हो, मेरो यो रौँ भनेको यो देशका बोटबिरुवा हौँ।
के हो तपाईँहरू?
यो मुटु भनेको यो देश के हो भनेर म प्रमाणित गर्न चाहन्छु। यो मुटु भनेको यो सिंह मेरो शरीर सञ्चालन भन्छ नि, यो राज्य सत्ताको जुन सरकार हाँक्दैछ नि यो काठमाडौँ सिंहदरबारबाट, यो आज देश नागरिक यो मुटु जसरी मेरो सञ्चालन हुन्छ त्यसै गरी सिंहदरबारबाट देशै सञ्चालन हुन्छ। र मेरो हड्डी भनेको के हो? मेरो शरीरको हड्डी भनेको अन्तिम होइन।
तपाईँले अन्तिम, हामी अन्तिम भनिदिनुहोस् त।
तपाईँ महत्त्वपूर्ण विचार गर्नुहोस् पत्रकार महोदय, सम्मान गर्छु तपाईँहरूलाई, तर मेरो भाव बोल्न पाउनुपर्छ मैले भन्ने मेरो मात्र मान्यता हो। मेरो हड्डी भनेको चाहिँ मेरो देशको ढुङ्गा र पत्थर हुन्। आज हामी पर्खाल लाउन सक्छ, छिमेकीलाई दोष लाउने, हामी पर्खाल लगाइदिउँ त आउनै सक्दैन छिमेकी। त्यही भएर एकले अर्कालाई इज्जत गर्न सिकौँ। आज मेरो देशको प्रधानमन्त्रीलाई गाली गर्दै गर्दा मेरो इतिहासमा बाहिर राष्ट्र मेरो प्रमुख जाँदाखेरि इज्जत गर्दैन बाहिरको राष्ट्रले। नेपाली नागरिकले इज्जत गरेको छैन भने बाहिरको राष्ट्रले इज्जत गर्नुपर्छ भन्ने छैन। किनभने मैले उसलाई सम्मान दिनुपर्छ। नागरिकले सम्मान दियो भने मात्रै विदेशी राष्ट्रले उसलाई सम्मान दिन्छ, नत्र भने यो देश अब यो अलिकति अप्ठ्यारो परिस्थितिमा छ। तपाईँहरू पत्रकार महोदयले पनि राम्रोसँगले ख्याल गरिदिनु होला। गलत भन्यौँ तर उहाँहरूले हातपात गर्नुभयो, त्यसको लागि हामी जनताहरू धैर्य भएर सङ्घर्षमा अगाडि बढ्छौँ भन्ने हाम्रो चाहिँ सबै आम देशवासी नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। हामी पुलिस प्रशासनलाई उहाँहरूको कर्तव्य पालना गर्दाखेरिको क्रममा हाम्रा केही साथीहरू जानुभएको छ, तर हामी त्यसलाई फेरि त्यो गाडीमा हामी सबै जाउँ भन्ने हाम्रो अभियान थियो, तर पुलिसले लखेटेर देखिहाल्नु तपाईँहरूका मिडियाकर्मीहरूले सबै देख्नुभयो। एकजना साथीलाई लखेटी लखेटी उहाँहरूले चाहिँ टाढा लैजानुभयो, खेदाउनु भयो, तर ठिक छ, त्यो आज आगाको झिल्को हो, भोलि योभन्दा अवस्था भयो हुनुहुन्छ त। तर हामीसँग पुलिस प्रशासनसँग कुनै दुश्मनी होइन। यो देशको राज्य संस्था, यो देशको चाहिँ परिस्थिति, यो सरकार गठन, यी सबैलाई हेरेर आम नागरिकहरू चाहिँ यो हुनु हुँदैन भन्ने अभियानमा हामी आएका हौँ। कुलमानलाई चाहिँ भोलि चलायो भने राज्य पनि खत्तम हुन्छ, सरकार लड्न सक्छ है। केपी हाम्रो सम्माननीय प्रधानमन्त्री, म कस्तो छ भने म सद्भाव सबैमा एकात्म भएर यो देशलाई परिवर्तनको दिशातिर लानुपर्ने ठाउँमा एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई तँभन्दा म ठुलो, मभन्दा त सानो भनेर यो अभियानमा लागेर यो देशको समृद्धि देख्दिनँ म यो माइतीघर मण्डलमा आउँदा। तर तपाईँहरूका क्यामेरा मिडियाकर्मीहरू सबै आज मेरो शिरको टोपी हराएको छ, किनभने त्यही हुलदुङ्गामा कारणले गर्दाखेरि। तर यो देश अब यो मिडियाको बारेमा एउटा कुरा भन्छु, यो मेरो शिरको टोपी हराएको छ। आज मेरो देशको सगरमाथा हराउन सक्ला, भोलि आम नागरिकहरू एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ। यो मेरो आँखा भनेको सबैलाई उत्तिकै बराबरी हेर्छ, तपाईँका क्यामेराहरूले पनि हामीलाई त्यत्तिकै हेरेछ।
भ्रष्टाचार नियन्त्रणका कुराहरूलाई लिएर र सुशासनका कुराहरूलाई लिएर, त्यसपछि हिन्दू राष्ट्रको कुराहरूलाई लिएर र छिमेकीसँगको हाम्रो राष्ट्रको सम्बन्धका कुराहरूलाई लिएर अब निरन्तर रूपमा हामी सडकमा जाने भनेर एउटा चाहिँ हामीले ग्रुप बनाएका छौँ। त्यो ग्रुप चाहिँ हामी अब सडकमा आएका हौँ आजदेखि।
त्यसै गरी बङ्गलादेशको आन्दोलनलाई लिएर नेपालका नेताहरूले एक किसिमको बहस भइराखेको छ। तपाईँहरू पनि लामो समयदेखि सडकमा यो आन्दोलनसँग जोड्नु आन्दोलनले आयोजना आन्दोलन के को
अब होइन, बङ्गलादेशलाई देखिहाल्नुभयो, बङ्गलादेशमा शेख हसिनाले इकोनोमिक ग्रोथ गराएको थियो बङ्गलादेशको, होइन, डेभलपमेन्ट कन्स्ट्रक्सनहरू पनि राम्रो भएको छ त्यहाँ, नभएको होइन। तर त्यति हुँदा हुँदै पनि उनलाई बङ्गलादेश किन छोडेर जानु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले जुन खालको चाहिँ विकास गर्नुभएको थियो त्यो विकासको चाहिँ त्यो विकास चाहिँ जनताको लेभलसम्म, तल्लो लेभलसम्म नपुगेको कारणले गर्दाखेरि शेख हसिनाले देश छोड्नु पर्यो, होइन। अब हाम्रो नेताहरूले त विकासै गरेका छैन, हाम्रो नेताहरूले भ्रष्टाचार प्रशस्त गरेका छन्, हाम्रो नेताहरूले जनताको लागि के गरेका छन् भन्दाखेरि औँलामा गन्न सकिने एउटा कुरा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेताहरू या त सुध्रिनु पर्यो या त छोडेर जाउन् भन्ने हाम्रो माग हो।
जसरी जुन हिसाबले पछिल्लो समय कुलमान भर्सेस सरकार देखिएको छ, यसमा के छ तपाईँहरूको धारणा के छ?
हामी सबै जति पनि सङ्घ संस्थाका मान्छेहरू छौँ, हामीले यहाँ सब कुनै पनि सङ्घ संस्था भनेर आएका छैनौँ। हामी नेपाली हौँ, नेपालका लागि काम गर्छौँ र नेपाली जनताको लागि काम गर्छौँ भनेर आएका छौँ आजदेखि। त्यसले गर्दाखेरि कुलमानजीले राजीनामा दिन हुँदैन। कुलमानजी, तपाईँको पछाडि हामी छौँ। तपाईँले राजीनामा दिने होइन, तपाईँले राजीनामा दिनुभयो भने तपाईँको विरुद्ध पनि हामी आन्दोलन गर्छौँ भनेर हामी उहाँलाई भन्न चाहन्छौँ तपाईँहरू मार्फत, मिडिया मार्फत। त्यसकारण कुलमानजीले एकदम सशक्त भएर, बलियो भएर आफ्नो खुट्टा टेक्नुपर्छ भन्ने हामी भन्छौँ। सरकारसँग झुक्नु हुँदैन हामी भन्छौँ र हामी सम्पूर्ण जनताहरू कुलमानको पछाडि छौँ। हामी यो एकबद्धता जनाउन चाहन्छौँ।
जस्तो उद्योग व्यापारीहरूले जुन माग र प्रस्तुति राखेको छ, त्यसमा के छ धारणा?
अब हाम्रो धारणा चाहिँ के छ भनेदेखि अब सबै नेपालीहरूले, होइन, सबै नेपालीहरूले अब विद्युत प्राधिकरणको मान्छे मिटर जाँच्न आउँदाखेरि त्यो उनीहरूलाई लखट्नु पर्यो, होइन, र सबै नेपालीहरूले अब आफ्नो घरको बिजुली तिर्न बन्द गर्नु पर्यो भन्छु म त।
सबैले बिजुली बन्द गरिदिनु पर्यो तिनीहरूलाई बिजुलीको पैसा, किनभने व्यापारीले चाहिँ सित्तैमा
आज चाहिँ नि व्यापारीले तिर्दैनन् भने, व्यवसायले तिर्न दिँदैन भने सबै नेपाली बिजुलीको पैसा नतिर्ने।
सबै नेपालीले रोक्नु पर्यो, नतिर्ने, सबै नेपालीले बिजुलीको पैसा नतिर्ने।
यो त देश राष्ट्रमाथि नै घात हो, यो गम्भीर कुरा है।
अनि गम्भीरताको कुरा गर्नुहुन्छ, अनिखेरि मारवाडीलाई अथवा कुनै समूहलाई ठुलो चाहिँ अमाउन्टको बिजुली खपत गर्ने, अर्बौँ अर्बौँको पैसा तिर्नु पर्नेलाई चाहिँ राष्ट्रघात नहुने, अनि हामीले 200-300 रुपियाँ महिनाको बिजुलीको पैसा तिर्दैन भन्दा राष्ट्रघात हुन्छ र कहाँबाट राष्ट्रघात हुन्छ मलाई भन्नुहोस् न।
कस्तो सरकार त यदि कुलमानले राजीनामा दिएर बाटो प्रशस्त नगरिदिए गलत्याएर निकाल्न समेत पछि नपर्ने सङ्केत गरिसकेको छ। अब सडक तात्छ।
निकालोस् न, सरकारले निकालोस् होइन। त्यसपछि कुलमानजीले पनि खुट्टा टेक्नु पर्यो र कुलमानजीलाई जबरजस्ती गलत निकाल्यो भने कुलमानजी पनि सडकमा आउनु पर्यो, हामी सडकमा उहाँहरूसँग छौँ। त्यसपछिको सङ्घर्ष भनेको त्यसपछि त्यही पछिले तय गर्छ क्या।